यस्तो खालको क्वेसनहरू चाहिँ आइक्यूमा आउँछ है, आइक्यू प्रश्नमा। जसरी चाहिँ 1 देखि 10 सम्मका सङ्ख्याहरूको योगफल कति हुन्छ भनेर सोध्यो भने, अथवा 1 देखि 100 सम्मका सङ्ख्याहरूको योगफल जोडफल कति हुन्छ भनेर सोध्यो भने चाहिँ अब एउटा त हामीले कसरी निकाल्ने भयो त, एकमा 2 जोड्ने भयौँ है, त्यसपछि जति आउँछ त्यसमा 3 जोड्ने भयौँ, जति आउँछ त्यसमा 4 जोड्ने भयौँ है, जति हुन्छ त्यसमा 5 जोड्ने भयौँ, त्यसपछि 6 जोड्ने भयौँ, त्यसपछि हुँदाहुँदै 10 सम्म जोड्ने भयौँ है। ल हेरौँ त कति आउँदो रहेछ। यसरी गऱ्यो भने एकमा 2 जोड्यो भने कति हुन्छ? 3 है। 3मा 3 जोड्यो भने 6, अब 6मा चाहिँ 4 जोड्यो भने 10, 10मा 5 जोड्यो भने 15, 15मा 6 जोड्यो भने 21, 21मा 7 जोड्यो भने 28, 28मा 8 जोड्यो भने 36, 36मा 9 जोड्यो भने हो है, 45मा 10 जोड्यो भने 55 हुन्छ नि। हो, हाम्रो आन्सर चाहिँ के रहेछ त? 55 रहेछ। अब यो चाहिँ के थियो हाम्रो चाहिँ यसरी हामीले ट्रेडिसनल तरिकाबाट अथवा हामीले चाहिँ यसरी नर्मल हाम्रो माइन्ड युज गरेर गऱ्यौँ भने अथवा म्याथको क्यालकुलेसन गरेर निकाल्यो भने 55 आयो। अब हेर्नुहोस् त, एउटा ट्रिक भन्दैछु मैले। यस्तो यदि क्वेसनहरू आयो कहिलेकाहीँ है, कहिलेकाहीँ पछि लोकसेवामा पनि आउन सक्छ, हाजिर जवाबमा पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। के गर्ने भन्दा लास्टको सङ्ख्या हेर्ने, के लास्टको सङ्ख्या हेर्ने, यसको के गर्ने आदि गर्ने। लास्टको सङ्ख्या कति छ? 10। 10को आदि कति भयो? 5। ठिक छ, 5 लेखेँ हो। अनि 5 त्यसैले नै के गर्ने दोहोऱ्याउने, 55 हो। 55 के रहेछ त हाम्रो आन्सर रहेछ। मिल्यो? मिल्यो। अब यसै गरी अब यसको पनि है, यसको के गर्ने आधा बनाउने, कति भयो? 50 हो। यसलाई नै दोहोऱ्याउने कति? यो हाम्रो चेक गर्न सक्नुहुन्छ है। ल यो चाहिँ तिमीहरूले बनाऊ त, ल कति आउँदो रहेछ।